मास्टरनीलाई छुटाएर लिएर गयो हजुर।
खबरदार।
मैले बुझ्न सकिनँ तपाईँको यस्तो अवस्था र उहाँ
गाउँका जाली फटाका जालझेल र उत्पीडन सहन नसकेर उहाँ ज्यान माराउनु भएको छ। पुलिसबाट भाग्दै हिँड्नु भएको छ। मेरो पनि यस्तै कथा छ। गुण्डाहरूको प्रतिकारमा उभिएकी त्यसैको दण्ड मिलेको छ मलाई। अहिले पनि उनीहरू हाम्रो पछि लागिरहेका छन्।
हामी तिनै एउटै किसिमको मान्छे परेछौँ। तपाईँहरू यस देशको कालो तन्त्रको जरा काट्दै हुनुहुँदो रहेछ र म हाँगो काट्दैछु।
हामी तिनैको एउटै उद्देश्य र एउटै प्रयत्नहरू छन् र हामी तिनैको शत्रु पनि एउटै छ। त्यसकारण हामी साथ साथ रहन सक्छौँ। मेरो क्रान्तिकारी सलाम। म आफ्नो बारेमा पनि केही कुरा बताउँ कि समाजलाई जाली फटाहा र शोषकहरूबाट मुक्त गराउन मैले पनि कैयौँको हत्या गरेको छु, तर म आफूलाई अपराधी मान्दिनँ। यी शोषकहरूले आफ्नो शोषणबाट कैयौँ जनताहरूलाई पङ्गु बनाएका छन्, जिउँदै मारेका छन्। मेरो हिसाबमा यस्ता एउटा शोषकलाई मार्नु भनेको हजारौं निरपराध जनतालाई जिउँदै मर्नबाट बचाउनु हो। सबैजसो गाउँमा हाम्रो भूमिगत कार्यकर्ताहरू छन्। कोही गोठालो, कोही हली, कोही शिक्षक र कोही शिक्षित व्यक्तिहरू। छक्क पर्नु पर्दैन। अब प्रश्न होला कि सधैँ म यो वनमा बस्छु त? बस्दिनँ। वर्षौंदेखि कतै गोठालो, कतै हली, त कतै शिक्षक र कतै पाहुना भएर बसे। हाल जनआन्दोलनको कारणले गर्दाखेरि पुलिसहरू घर घरमा गएर धरपकड गर्दैछन्, त्यसै कारण वन पसेको हुँ। अब यो सोच्नुहोला कि मलाई देशको गतिविधिसँग कुनै जानकारी छैन भन्ने, तर होइन। गोठालाहरूले सम्पर्कका माध्यम भएर काम गर्दैछन्। एक्लै बोल्दैछु, तपाईँलाई बोल्न दिएको छैन, तपाईँहरूको हालखबर समेत सोधेको छैन। के गर्ने, धेरै भयो बोल्न पाएको छैन। एकैचोटि धेरै दिनको धोको पुर्न लागेछु। ल आउनुहोस्, मेरो वासस्थानमा जाउँ। माथि यस भिरको टुप्पामा एउटा सानो गुफा छ। सुरक्षाको दृष्टिकोणले एक नम्बरको छ। उहाँ बहिनी निकै अशक्त हुनुहुन्छ जस्तो छ। उहाँ भिडको टुप्पामा चढ्न सक्नुहुन्न होला। ठिक छ, म गुफामा गएर तपाईँहरूको लागि खाना लिएर आउँछु। ठिक छ, हिँड। यही हो मेरो वासस्थान। तपाईँ यहाँ बस्दै गर्नुहोस्, म खाना लिएर आउँछु। मिस्टर, बन्दुक छोड्नुहोस्। बन्दुकको भाषा बोल्न मलाई पनि आउँछ। बन्दुक छोड्नुहोस्। बन्दुक समात्नुहोस् मिस्टर। सायद तपाईँलाई अचम्म लाग्यो होला, प्रमाण यही हो कि म तपाईँको मित्र हुँ, कुनै शत्रु होइन। म कुनै सामन्ती शोषकको कुकुर होइन, म तपाईँको मित्र हुँ। अब त तपाईँलाई विश्वास लाग्यो म प्रति। ठिक छ, हेर्नुहोस्।
तँ त मर्ने भइहालिस्, लौरी कहाँ छ भन्।
तपाईँहरू पर्खिनुहोस्, म गाउँमा गएर जुत्ता चप्पल केही खोजेर लिएर आउँछु। डराउनु पर्दैन, मेरो यस गाउँमा राम्रो सम्बन्ध छ।
यसरी बन्दुकसँगै जिउने मान्छेमा यस्तो कला मैले त सोच्नै सकेकी थिइनँ। तपाईँ त गजबको कलाकार हुनुहुँदो रहेछ।
बहिनी, मैले यो बन्दुक समाजको लागि समातेको होइन, शोषणहीन समाजको सिर्जनाको लागि समातेको हुँ। त्यसैले मेरो हृदयमा सिर्जनाको हरेक पक्षहरूको लागि ठाउँ छ।